दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ तपाईँहरूले डाक्टरहरू माइती घरमा आएर यति बेला अनसन बसेर उहाँको बिपी निकै नै कम भएपछि यति बेला उहाँहरू एम्बुलेन्समा देख्न सक्नुहुन्छ तपाईँले, एम्बुलेन्समा हालिएको छ। डाक्टर नै हुनुहुन्छ उहाँ, डाक्टरको नै आन्दोलन रहेको छ। डाक्टर नै यति बेला अनसनमा बस्न थालेपछि यति बेला उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि यति बेला उहाँलाई एम्बुलेन्समा हालेर यो माइती घरको सडकदेखि उहाँलाई लगिरहेको अवस्था रहेको छ।
यस्तो अवस्था हुँदा नि के हो यो? यही हो देश नेपालको कानुन। खोइ
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ एम्बुलेन्समा यति बेला डाक्टर जो आफ्नो माग राखेर यति बेला माइती घरमा दिनरात अनसन बस्नुभएको थियो, उहाँको स्वास्थ्यमा निकै समस्या आएपछि यति बेला उहाँलाई एम्बुलेन्समा हालेर हस्पिटल लगिरहेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो दर्शकवृन्द, एम्बुलेन्सदेखि डाक्टरलाई नै एम्बुलेन्समा राखेर यति बेला हस्पिटल लिनुपर्ने अवस्था आएको छ। माइतीघरको सडकदेखि एम्बुलेन्सलाई लिएर यति बेला हस्पिटलतर्फ एम्बुलेन्स बढेको छ। यो माइतीघर सडकदेखि दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पछिल्लो समय विभिन्न मागहरू माग्दै विभिन्न समूहहरू यस माइतीघर मण्डलाको सडकमा आएका थिए र यति बेला अहिले डाक्टरहरूको समूह पनि बालेन शाहले न्याय दिन्छन्, बालेन शाहले काम गर्छन् भनेर उहाँहरू आफ्नो अपेक्षा राखेर यति बेला माइतीघरको यो सडकमा आउनुभएको थियो र उहाँ एकजना डाक्टर चाहिँ यता अनसन समेत बस्नुभएको थियो। बिना केही खाएर उहाँ बिहानदेखि बेलुकासम्म रातभरि यही माइतीघरको सडकमा बसिसकेपछि यति बेला उहाँको स्वास्थ्यमा समस्या आएपछि उहाँलाई यति बेला माइतीघरको यतादेखि हस्पिटल लगेको यो दृश्य हामीले तपाईँलाई देखाएका छौँ।
घाम पानी असिना एमइसी तेरो पाराले
दुःख पायो साराले, दुःख पायो साराले, निर्णय बिना बसिन,
एमइसी तेरो पाराले घाम पानी असिना घाम पानी असिना एमइसी तेरो पाराले श्रम शोषण गर्न पाइँदैन,
निर्णय बिना बसिन, दुःख पायो साराले, पाइँदैन, पाइँदैन,
श्रम शोषण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमइसी तेरो पाराले
दुःख पायो साराले,
एमइसी तेरो पाराले
दुःख पायो साराले,
घाम पानी असिना
निर्णय बिना बसिन,
घाम पानी असिना श्रम शोषण गर्न पाइँदैन,
निर्णय बिना बसिन, पाइँदैन, पाइँदैन,
श्रम शोषण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमइसी तेरो पाराले बालेन सरकार तेरो पाराले
दुःख पायो साराले, दुःख पायो साराले,
बालेन सरकार तेरो पाराले
दुःख पायो साराले, निर्णय बिना बसिन्न, निर्णय बिना बसिन्न,
घाम पानी असिना घाम पानी असिना एमइसी तेरो पाराले
दुःख पायो साराले,
अन्याय बन्द गर, बन्द गर,
बन्द गर, बन्द गर,
अन्याय बन्द गर, बन्द गर,
बन्द गर, बन्द गर,
श्रमको सम्मान गर, सम्मान गर,
सम्मान गर, सम्मान गर,
अतिरिक्त शुल्क लिन मिल्दैन, मिल्दैन,
मिल्दैन, मिल्दैन,
अतिरिक्त शुल्क लिन मिल्दैन, मिल्दैन,
मिल्दैन, मिल्दैन,
बालेन सरकार तेरो पाराले
दुःख पायो साराले,
बालेन सरकार तेरो पाराले
दुःख पायो साराले, निर्णय बिना बसिन्न, बन्द गर, दुःख पायो साराले,
घाम पानी असिना अन्याय बन्द गर, एमइसी तेरो पाराले बालेन सरकार तेरो पाराले
दुःख पायो साराले, सम्मान गर, सम्मान गर,
श्रमको सम्मान गर, एमइसी तेरो पाराले
दुःख पायो साराले, निर्णय बिना बसिन्न, निर्णय बिना बसिन्न,
घाम पानी असिना घाम पानी असिना एमइसी तेरो पाराले
दुःख पायो साराले,
श्रम शोषण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
श्रम शोषण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमइसी तेरो पाराले
दुःख पायो साराले, दुःख पायो साराले, पाइँदैन, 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 दुःख पायो साराले, सम्मान गर, सम्मान गर,
एमइसी तेरो पाराले अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन, एमइसी तेरो पाराले श्रमको सम्मान गर, अन्याय बन्द गर, बन्द गर,
बन्द गर, बन्द गर,
श्रम शोषण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन, दुःख पायो साराले,
एमइसी तेरो पाराले बालेन सरकार तेरो पाराले
दुःख पायो साराले, निर्णय बिना बसिन्न, निर्णय बिना बसिन्न, दुःख पायो साराले,
घाम पानी असिना घाम पानी असिना एमइसी तेरो पाराले श्रम शोषण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
श्रम शोषण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
घाम पानी असिना, घाम पानी असिना, एमइसी तेरो पाराले दुःख पायो साराले, एमइसी तेरो पाराले दुःख पायो साराले। श्रम शोषण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। श्रम शोषण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमइसी तेरो पाराले दुःख पायो साराले। श्रम शोषण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। अन्याय गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। छिटो निर्णय गर, निर्णय गर, निर्णय गर, निर्णय गर। एमइसी तेरो पाराले दुःख पायो साराले। बालेन सरकार तेरो पाराले दुःख पायो साराले। अतिरिक्त शुल्क लिन पाइँदैन, पाइँदैन, पाइँदैन। अतिरिक्त शुल्क लिन पाइँदैन, पाइँदैन, पाइँदैन। श्रम शोषण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। श्रम शोषण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। श्रमको सम्मान गर, सम्मान गर, सम्मान गर, सम्मान गर। श्रमको सम्मान गर, सम्मान गर, सम्मान गर। श्रमको सम्मान गर, सम्मान गर, सम्मान गर। घाम पानी असिना, निर्णय बिना बसिन्न। घाम पानी असिना, निर्णय बिना बसिन्न।
अनसनमा, आमरण अनसनमा दिल्ली राज हरिजन अहिले अनसनमा हुनुहुन्छ र उहाँ अहिले यसरी माइतीघर मण्डलामा पर्खिरहनु भएको छ। तपाईँ दृश्यमा देखिरहनु भएको छ डक्टरहरू अहिले यसरी आन्दोलनमा। तपाईँहरू हस्पिटलमा यहाँनिर उभिनु न, यहाँ बसेर अलि अप्ठ्यारो हुन्छ। सर नमस्कार। हजुर
नमस्ते।
तपाईँहरू डक्टरहरू अहिले हस्पिटलमा हुनुपर्ने बेलामा माइतीघरमा हुनुहुन्छ, किन आउनुभयो माइतीघर, ठ्याक्कै भन्नुहोस् त।
हाम्रो यो आन्दोलन अहिले भर्खरै नयाँ ताजा नौलो होइन, हाम्रो यो लगभग 4 महिनाभन्दा बढीदेखिको यो आन्दोलन हो। हाम्रो माग एकदम क्लियर छ, हामीले यसरी ब्यानर बनाएर पनि राखेको छौँ। सर्वप्रथम हाम्रो इन्टर्नसिपमा हामीलाई जसरी खटाइन्छ, हाम्रो यो इन्टर्नसिपमा खटाइ अनुसारको हाम्रो पारिश्रमिक भएन, हाम्रो प्रथम माग। र हामीलाई जुन खटाइने यो प्रक्रिया छ, हामीलाई 48 घन्टा जसरी तोकिएको छ, त्यो हामीलाई सीमाभन्दा बढी काम गराइएको कारणले यो श्रम शोषण हो भन्न चाहन्छु म। र तेस्रोमा जसरी सरकार हाम्रो यो प्राइभेट मेडिकल कलेजले अतिरिक्त शुल्क जस्तै होस्टेलको नाममा, सेक्युरिटी डिपोजिटको नाममा, इन्टर्नसिप फिजको नाममा यसरी कलेजेसहरूले अतिरिक्त शुल्क एकदम चर्को लिइरहेको छ। अब त्यसको हिसाब दिनु पर्यो, जबकि किनभने चिकित्सा शिक्षा आयोगले क्लियरली भनेको थियो अतिरिक्त शुल्क लिन पाइँदैन भनेर। यसलाई पनि हामी एड्रेस गर्न चाहन्छौँ, किनकि यो कागजी मात्रै भयो, कार्यान्वयन भएन।
अनि यो हाम्रो अहिले दिल्ली राज हरिजन डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहब उहाँ अहिले हिजोबाट अनसनमा बस्नु भएको छ, उहाँ त खानापानी पनि खानु भएको छैन होला सायद।
हजुर, छैन, हजुर,
उहाँको स्वास्थ्य अवस्था निकै नाजुक जस्तो देखिन्छ। तपाईँहरू कहिलेसम्म यस्तो खानै नखाएर आन्दोलन गर्नुहुन्छ क्या?
हाम्रो माग पुरा नहुन्जेलसम्म हो। हाम्रो यो मैले जसरी पहिला पनि एड्रेस गरेँ, हाम्रो प्रथम माग 8औं तह अधिकृत बराबरको 50% तलब इन्टर्न डक्टर्सले नपाउन्जेल र हाम्रो ड्युटी आवर्स र त्यसपछि त्यसै लगतै हाम्रो एक्स्ट्रा फिजहरू जुन छ त्यसको प्रपर एड्रेस नभइकन यो ऐन बनाएरै हामी अगाडि नबढुन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर रहन्छ।
सरकार यो डाक्टरसँग तपाईँहरूसँगको सम्बन्धित निकायले वार्ता संवाद गरेको छैन, बोलाएको छैन अहिलेसम्म?
हाम्रो वार्ता संवाद भएको थियो, तर यो वार्ता संवाद पश्चात यो कार्यान्वयनमा नआएको कारणले गर्दाखेरि हामी यसरी आएका छौँ। किनकि सरकारले पनि पत्र जारी गर्छ, सूचना जसरी जारी गर्छ, सूचनाको पालना अब प्राइभेट मेडिकल कलेजले मनोरञ्जनको रूपमा लिएको हो कि ख्यालठट्टा गरेका हुन् कि के हो त्यो अब उनीहरूको कुरा।
हाम्रो माग कार्यान्वयन हुनु पर्यो। हामीले
अब अहिले बालेन सरकार आएको छ, पछिल्लो समय युवा प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री बालेन चन्द्र शाह जेनजी आन्दोलन पछिको उदाएको युवा प्रधानमन्त्री हो। तपाईँहरू पनि हेर्दा जेनजी जस्तो देखिनुहुन्छ, भर्खर भर्खर जुङ्गा आइरहेछ।
हजुर
अनि सरकारप्रति तपाईँहरूको अपेक्षा चाहिँ के हो, ठ्याक्क भन्नुहोस् है, नचपाइकन जनताले बुझ्ने गरी।
हाम्रो सरकारप्रति अपेक्षा थियो, रहन्छ र व्यक्तिगत सरकारप्रति होइन। हाम्रो जसरी ल अहिले बालेन सरकार आयो, बालेन सरकारप्रति हामी आशावादी हुने, अब अरू भोलि सरकार आउँछ हामी अरू सरकारप्रति आशावादी नहुने, त्यस्तो कुनै पनि होइन। सरकार जनताको हो, हामी जनता हो र सरकार जनताद्वारै बनिएको सरकार हो र त्यही भएर जुनसुकै सरकार आए पनि हाम्रो माग सरकारमा को बसेको छ भन्ने कुरासँग कुनै पनि सरकार राख्दैन। हाम्रो माग जायज हो र यो पुरा हुनुपर्छ भन्ने मात्रै भनाइ हो।
होइन, अहिलेको युवा प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले यस्ता मुद्दाहरू अझ बढी प्रभावकारी तरिकाले र छिटो हल गर्नुहुन्छ भन्ने अपेक्षा राख्थ्यो। योभन्दा पुराना पार्टीका नेताहरू प्रधानमन्त्री हुँदा तपाईँहरू सडकमा खासै देखिनुहुन्थेन, नयाँ आएपछि तपाईँहरू देखिन थाल्नुभयो किन भन्ने हो क्या हाम्रो प्रश्न।
हामी पहिला पनि आएका हौँ। सायद हजुरले पनि यो जेनजी आन्दोलनपछि बल्ल पत्र पत्रिका न्युजहरू पढ्न थाल्नुभयो जस्तो लाग्यो मलाई यो प्रश्नले। यो हाम्रो आन्दोलन निकै पहिल्यैदेखि थियो। म तपाईँहरूलाई भन्न चाहन्छु,
यसरी अनसनै बस्नु भएको थियो माइती घरमा
अनसनै बसिएको थिएन। यो चरम शोषण भयो नि त।
हो।
यो
तपाईँहरू बालेन शाहलाई असफल बनाउन आएको त होइन नि है, मान्छेले त्यसो पनि भनेका छन् कमेन्टमा।
हजुर फेरि भने त मैले, हामी कुनै व्यक्तिगत एजेन्डा बोकेर कुनै सरकारमा यो व्यक्ति छ, अब यो व्यक्तिले त गर्छ, अब हामी लाग्नुपर्छ, त्यो इन्टेन्सनले हामी आएका होइन। हामी पहिला पनि लागेका थियौँ, हामी अहिले पनि लागेका छौँ। हाम्रो माग
सरकारप्रति थप अपेक्षा भएर अझ सशक्त लाग्नु भएको हो त्यसो भए, यसरी बुझौँ।
हाम्रो जुनसुकै सरकार भए पनि हाम्रो अपेक्षा त्यही नै हो।
ए सर, जुनसुकैको कुरै छोडिदिनु, अहिले त बालेन हुनुहुन्छ क्या प्रधानमन्त्री त अहिले हुनुहुन्छ नि त, यसो भन्न खोजेँ हामीले।
हाम्रो अपेक्षा हाम्रो मागसँग हो क्या। हाम्रो अपेक्षा हाम्रो माग पुरा होससँग मात्रै हो क्या, हाम्रो अरू केही पनि होइन।
अरू कोही चिन्नुहुन्न तपाईँहरू?
हामी अरू केही पनि चिन्दैनौँ।
सरकार चिन्नुहुन्छ, सरकारका संयन्त्र चिन्नुहुन्छ।
हजुर, सरकारको काम के हो त्यो भन्छौँ, त्यसलाई चिन्छौँ। सरकारको अब त्यो मखमलको कुर्सीमा को बसेको छौँ हामी त्यसलाई चिन्दैनौँ। हामी सरकारको
अब यहाँ अहिले एकजना डाक्टर साहब अहिले यहाँ लडिरहनु भएको छ, उहाँलाई त उठाउनु पऱ्यो नि सर। उहाँको स्वास्थ्य अवस्था खराब होला, यसको लागि तपाईँले के भन्नुहुन्छ? सरकारलाई छिटोभन्दा छिटो संवादको लागि आउनु पर्यो, के भन्नुहुन्छ भन्नुहोस् ठ्याक्कै।
यो हजुर हामी सरकारलाई भन्दैछौँ अब निरन्तर यो मन्त्री परिषदको बैठकमा हाम्रो साथी यसरी 30 घन्टाभन्दा बढी भइसक्यो, अहिले पनि सरकारबाट केही रेस्पोन्स आएको छैन, वार्ताको लागि कोही पनि आएका छैनन्। यो एकदमै गम्भीर कुरा हो। सरकारले के गर्न खोजेको यो? अब त्यो सरकारबाट तपाईँहरूले पनि सोध्नु, हामी पनि सोध्न चाहन्छौँ। हाम्रो मतलबै नभएको हो कि के हो यो? अब सरकारले भनिदिन पर्यो,
सरकारलाई छिटो छिटो वार्तामा आउनु,
आउनु पर्यो। हजुर,
वार्ता त गर्नु पर्यो नि होइन?
वार्ता गर्नु पर्यो। हामी त्यसैको लागि बसेका छौँ यता।
अब सरकारले यदि वार्ता गर्न ढिलासुस्ती गर्यो वा वार्ता गर्न चाहेन भने तपाईँहरू थप कस्तो खालको आन्दोलन गर्नुहुन्छ?
अब त्यो सरकारले कुन एङ्गलमा लैजान्छ, हामी तर हाम्रो आन्दोलन शान्तिपूर्ण यसै गरी रहिरहेको छ।
शान्तिपूर्णै गर्नुहुन्छ।
हजुर हजुर, हामी शान्तिपूर्ण आन्दोलन नै गरिरहेको छौँ।
हस्, धन्यवाद।
हस्।
एकजना अरू।